सबैजनामा नमस्कार, म केशव राम सार्की। एकैछिन यो भिडियो पुरा हेरौँ, त्यसपछि केही कुरा म भन्नेछु।
अनि यो कपडा पनि च्यातिएको रहेछ आमा।
यो गाउँभाइ पिठो माग्न गयो बेला दिन्छन् यार, तेल हो।
ए।
ए, भनेपछि सधैँ मागेर खान त अप्ठ्यारो लाग्छ होला आमा, है?
कहिले कहिले अलिक गाउँ फरक गरेर आउनु पर्यो माग्ने। दिनकै त्यो गाउँमा जानु भएन, अर्का गाउँ अर्का गाउँ जाने।
यो भिडियो तपाईलाई देखाउनको कारण के हो भने जति पनि यो नेताहरू छन् नि, जित्नको लागि यिनीहरू गाउँघरतिर आउँछन्, हात जोड्छन्, सबै थोक गर्छन्, गर्नु गर्छन्, नगर्नु गर्छन्। त्यसपछि यिनी जितिसकेपछि आफ्नो आफ्नो कुर्सीमा गएर पछाडि केही पनि हेर्ने होइन। नि यिनीलाई गाउँको अवस्था के छ, कुन गाउँको अवस्था कस्तो छ, कुन ठाउँमा के भया छ, कुन जग्गा के भया छ, यिनीलाई के मतलब हुँदैन। एउटा यो आमाको यो दुःख लाग्दो कुरा सुन्दा साह्रै दुःख लागेर आयो। मैले यो भिडियो बनाउनु थिएन, लेकिन आफूलाई सही नै नसके भएर यो भिडियो बनाएको हो मैले। यो आमाले भनेको यहाँको कुरा सुन्नु त कति पीडा, कति दुःखमा जीवन बिताउनु भयो होला, यो आमालाई मात्र थाहा होला। नि उहाँसँग नागरिकता छ, अरे एउटा नागरिकता पनि नपाएपछि ऊ आमाले के गरेर बाँच्छिन् होला त? गाउँघरमा मागेर खाएर कति दिन बाँच्छिन् त? उहाँको पनि आफ्नो एक व्यवस्था हुन्थ्यो होला, एक व्यवस्था भइदिया भए हुन्थ्यो होला। यिनी नेताहरूले जब जितिसक्छन् भने त्यसपछि गाउँघरमा गएर बुझ्नुपर्छ नि, कुन गाउँमा के समस्या छ, कुन ठाउँमा के भया छ, कुन जग्गा के आयो, मतलब के सही छ, के गलत छ, सबै बुझ्नुपर्छ नि। त्यही त एउटा नेताको कर्तव्य हो। गाउँ गाउँमा गएर पहिला बुझौँ त कहाँको अवस्था कस्तो छ, कुन गाउँको अवस्था कस्तो उसमा भइरहेछ, यो अवस्था हेर्नु हो नि सबभन्दा पहिला त। अबको टाइममा म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैमा भन्न के चाहन्छु भने यस्तो मान्छेलाई चुनु जसले हाम्रो गाउँघरको अवस्था, पालिका पालिकाको अवस्था, हर जग्गाको अवस्था सही चुनोस्, सही हेरोस्। जितेपछि पनि उसले टाइम टाइममा आएर गाउँको अवस्था बुझ्ने गरेर अरू गाउँमा आएर हेरेर कहाँ के भइरहेछ सबै थोक हेर्ने मान्छे होस् के, हामीलाई त्यस्तो मान्छे चाहियो हो के। यहाँ आमाको कुरा सुन्दा पछि मैले यो भिडियो बनाउनु बाध्य भएको हो क्या। साह्रै दुःख लाग्छ जब एउटा आमाले यति दुःख पाएको छ भने कुन गाउँमा, कुनै गाउँमा पनि कति आमा होलान् यस्तै यस्तै आमा। अब बुझ्नु त तपाईँले, हर जग्गा यस्तै यस्तै आमा हुन्छन् होला। किनभने दुःखबाट, यति दुःखबाट पीडित भएका छन् भने अब के भन्नु त। बाँकी भन्ने मैले केही छैन, सबैजनाले यति बुझिदिनु कि अब आउने मान्छे राम्रो होस्, टाइम टाइममा आएर गाउँको अवस्था, पालिकाको अवस्था, वडाको अवस्था, जिल्लाको अवस्था सबै बुझ्ने मान्छे होस्। हर जिल्लामा यस्तै मान्छे होस् क्या बुझ्ने। जितिसकेपछि ए नहो पछि नहेर्ने मान्छे चाहिएको छैन हामीलाई। जितिसकेपछि गाउँ गाउँमा आएर सबै थोक हेरेर बुझेर उहाँको अवस्था बुझेर जाने मान्छे चाहियो हो के। बाँकी भन्ने मैले केही छैन, तपाईँ आफै भन्नुहोला। तपाईँले यो मेरो भनाइको कुरा कस्तो लाग्यो त्यसको बारेमा पनि अवश्य जानकारी दिनुहोला। तल कमेन्टमा तपाईँका जिज्ञासा अवश्य राखिदिनु होला। म यति भन्छु।